नेपालमा चाहिँ अब शिक्षा र स्वास्थ्यलाई चाहिँ फ्री नै गरिदिने भन्ने यहाँले माग राख्दै गर्दा देश नै अब गरिबीको अब ऋणको भारमा त चलिरहेको अवस्था छ नि त।
हो।
वैदेशिक अब विदेशकै ऋणबाट देश चलिरहेको छ, अहिले पनि हामी ऋणमै छौँ। एउटै नेपालीको टाउकोमा नि कति धेरै ऋण बोकिरहेको अवस्थामा यो विषयमा चाहिँ कसरी चाहिँ सरकारले शिक्षा र स्वास्थ्यमा चाहिँ सरकारले कसरी फ्री गर्न सक्ला त?
झन् अब लाख पुग्नु
केही त्यस्तो इक्जाम्पलहरू अब कुनै अन्य विभिन्न देशमा जानुभएको छ नि यहाँ त होइन, यसरी चाहिँ सरकारले गर्न सक्छ है भन्ने केही हुन्छ नि, एउटा आइडिया त दिन सकिन्छ नि त, केही छ त्यस्तो अनुभवहरू?
हो। होइन, यस्तो अहिले चाहिँ कमसेकम स्वास्थ्य शिक्षाहरूमा भने त अन्य कुराहरूमा अहिले तपाईँ म देख्छु अहिले चाहिँ धेरै कुरै गर्नु पर्दैन, बाहिरको इक्जामै ल्याउनु पर्दैन कि भित्र जो लिकेज छ नि, जो खाल्डो छ खाल्डोलाई पुरा गर्दै पुग्छ कि। हामीले चाहिँ सामान्य कुरा जो हामीले चाहिँ अहिले देख्छौँ, हामीले चाहिँ पालिका वाइजमा हामी हेर्दाखेरि सामान्य पालिकामा जाउँ न, पालिकामा एउटा चाहिँ के भने एउटा चाहिँ टुक्री उहाँहरूले चाहिँ बजेट विनियोजन गरिरहनु भएको छ, के भन्छ एउटा चाहिँ कसैलाई बाख्रा पालन दिनुभएको छ, कसैलाई त्यो भैँसी पालन, त्यो कुनै अर्थै छैन।
त्यही त, त्यो पहिल्यैदेखि यो रोग जस्तै भइसक्यो यो त, न त्यसले बाँच्न सकिन्छ न बचाउन सकिन्छ कि त्यो त के गर्न खोजेको त्यो।
त्यो कुरो रोग जस्तो भयो उहाँहरूलाई होइन, कसैलाई चाहिँ कृषिको अनुदान दिनुहुन्छ, नबचाउन सकिन्छ होइन भने त बरु साँच्चै त्यो कुराहरूलाई एउटा कुरा निर्णय ल्याइदिउँ न, जस्तै आइसक्यो होइन।
अब जमाना डिजिटलमा आइसक्यो अब।
त्यो भएको कारणले यी कुराहरूमा चाहिँ लिकेज जो छ नि, यो चाहिँ आफ्नो कार्यकर्ताहरूलाई पोषण गर्नेदेखि लिएर आफ्नो आफन्तलाई चाहिँ जो चाहिँ भर्ने कुराहरू लेखेर अझ आउँछ नि करप्सनको कुराहरू, यिनी कुराहरूलाई गरिसकेपछि त बाहिरको कुरा इक्जामै दिनु पर्दैन नि। बाहिर यी कुरालाई अलिकति लिकेज गर्न बित्तिकै होइन, अघि कुरा चलेको थियो हाम्रो चाहिँ एकजना सरसँग होइन, चाहिँ महानगरपालिका कसरी चलिरहेको छ भने चाहिँ उहाँले भन्नुभयो, उहाँले चाहिँ स्ट्रिक्टली हुनुहुन्छ तर चाहिँ त्यो आर्थिक रूपमा उहाँले केही पनि ह्यान्डल गर्नुहुन्न, तर तल्लो रूपमा उहाँले चाहिँ दिनुभएको छ, चाहिँ उहाँले चाहिँ पुरा पावर दिनुभएको छ भनेपछि त्यो गरेर त हुन्थ्यो नि। यहाँ त के छ भने आफ्नो शक्ति आफ्नो ल्याउने अनि को हुन्छ आफ्नो नजिकको मान्छेलाई चाहिँ पालन पोषण गर्दाखेरि नि यहाँ लिकेज भएको छ। यो लिकेजलाई रोक्न बित्तिकै हाम्रो त त्यति गाह्रो लाग्दैन मलाई।
त्यही त, अब यो राजनीति दल जहाँ पनि राजनीति दलको दबदबा देखियो कि होइन, यस्तो खालको दबदबा जहाँ जसले गर्दा भ्रष्टाचार भनौँ न मौलाइरहेको छ र अब जो जनता बोल्नुपर्ने हो उसैका आसेपासे उसैका कार्यकर्ता झोले भइसकेपछि उहाँहरू पनि बोल्न सक्नु भएको छैन।
हो हो छैन।
भनेपछि अब सामाजिक अभियन्ताहरू यहाँहरू जस्तो थुप्रै थुप्रै आफ्नो एउटा विधाबाट चाहिँ सामाजिक अभियन्ता गरिराख्नुभएका व्यक्तित्वहरूले, त्यस्तो संस्थाहरूले चाहिँ कसरी चाहिँ खबरदारी गर्नुहुन्छ त अब?
अब यस्तो हामी चाहिँ अब पऱ्यो हो
किनभने अब जाग्नु त पऱ्यो नि त, उहाँहरूले गरेको नराम्रा कार्यलाई त भण्डाफोर गर्नु पऱ्यो नि त, चिरफार गर्नु पऱ्यो नि त।
हो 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 होइन, अहिले हामीले चाहिँ प्रष्ट विरोध गरेर भन्दा पनि काम गरेर देखाइरहेछौँ भन्ने हो। जस्तै हामीले चाहिँ 2000 अझै हो होइन, विरोध गर्छौँ होइन, त्यो गर्छौँ हामीले, मैले भने नि त अब होइन हामी गर्छौँ हो होइन, त्यो एउटा पाटो भयो होइन।
होइन, कहिलेकाहीँ त अब अति नै गऱ्यो भने त यहाँहरूले विरोध गरेर आन्दोलनमा उत्रिनु पऱ्यो नि त। अभियन्ताहरू त विभिन्न आन्दोलनमा त उठ्नु नै भएको छ त यहाँहरू।
कहिले चाहिँ गर्दा मैले के लाग्छ भने जस्तै कि फलानुले केही गरेन भन्दा पनि हामीले यो काम गर्न सक्छौँ भनेर उदाहरण दिने हो लाग्छ। हामीले चाहिँ अहिले ढुङ्गा मुढा मात्रै पहिचान होइन, पहिचान कमसेकम हो पहिचान गर्दैन होइन।
उदाहरणको पहिचान त गरोस्, आफ्नै कार्यकर्ता बाहेक अरू कसैको पहिचान गर्दैन। यहाँ राजनीतिक दलको त देखिसक्नु भएको छ।
त्यो भएको कारणले मैले के लाग्छ भनेपछि उहाँहरूले चाहिँ यो कुराहरूबाट सच्चिनुपर्छ। सच्चिनु भएन आफै सिद्धिनुहुन्छ नि त, त्यो कति दिन उहाँले पाल्न सक्नुहुन्छ र भने त आज सत्तामा को छ भोलि को हुने थाहै छैन भनेपछि उहाँले पनि के उहाँ आफै सुरक्षित हुनुहुन्न भने हो होइन, कसैले सत्ता घमण्ड नदेखाए हुन्छ।
त्यही त, सत्ता र शक्तिको त घमण्ड नदेखाए हुन्छ कसैले पनि।
त्यो भएको कारणले अब चाहिने हामी आम नागरिक नै चाहिने हो उहाँहरूलाई। र आम नागरिकले चाहिँ हामीले चाहेको के हो भनेपछि हामीले चाहिँ अघि भन्यौँ कमसेकम त्यहाँ चाहिँ यो उसको लागि चाहिँ स्वास्थ्यको लागि, विशेष गरेर स्वास्थ्यको लागि हामीले बुझिदिनु पऱ्यो।
स्वास्थ्यको लागि चाहिँ बुझ्नु पऱ्यो भनौँ न।
कमसेकम मैले भन्नु हस्पिटलहरूमा अलिकति एभाइलेबल हुने हो त्यो मैले भने नि त हामी चाहिँ अहिले चाहिँ अधिकांश मान्छेहरूले चाहिँ अब हामीले पहिलेको पुर्खाहरूले केही धनी नातिहरू नातिसम्म मेरो केही होला भनेर बचत गर्नुहुन्थ्यो भने अब तपाईँ हाम्रो जेनेरेसनले चाहिँ आफ्नो स्वास्थ्यको लागि केही कमाएन भने हामी पनि फेरि रोडमै आएर माग्नुपर्ने अवस्था आइसक्छ
त्यही त, यो स्वास्थ्य हुनको लागि जस्तै यहाँसँग मैले अघि नैबाट वार्तालाप गरिरहेको छु, स्वास्थ्य हुनको लागि अस्पताल नै हुनुपर्छ भन्ने ठान्नु भएको छ होइन?
होइन। यो हस्पिटल
औषधिले नै मान्छेको रोग निको पार्छ त?
होइन, यस्तो औषधि एउटा चाहिँ माध्यम हो, सबभन्दा आत्मबल चाहिँ हुनु पऱ्यो। र हामी चाहिँ सकेसम्म अस्वस्थ भएर हस्पिटल धाउनुभन्दा बरु स्वस्थ रहने र स्वस्थ खानपानदेखि हरेक कुराहरूमा ध्यान दियो भने स्वस्थ हुनु पर्यो लाग्छ होइन।
स्वस्थ खानपानदेखि लिएर हरेक कुराहरू, सोचाइ स्वस्थ हुनु पर्यो मान्छेको।
मैले भने नि त हामी जस्तो अब दीर्घकालीन रोगीहरू थुप्रो छौँ होइन, भने त हामीले चाहिँ के चाहन्छौँ भनेपछि कमसेकम तपाईँहरूले चाहिँ यी कुराहरूमा खानपान हाम्रो त के कारणले गयो अब होइन, अहिले चाहिँ अब कैयौँको चाहिँ प्रेसरको कारण, अब सुगर कारण, यी कारण अन्यथा कारण त भइरहेको छ।
अहिले भर्खरको 25-26 वर्षको मान्छेलाई अब प्रेसरले हानिदिएको चाहिँ होइन, मान्छे ढलिरहेका छन्।
प्रेसर हानिरहेछ हो त्यो भने हो
अब पहिला पहिलाको बुढापाकाले भन्नुहुन्थ्यो हामीलाई अब 60-70 वर्षमा यस्तो रोग लाग्थ्यो, अब अहिलेको बच्चा भर्खरै अब 17-18 वर्षदेखि भइरह्यो।
लाग्थ्यो हो यो खानपिनको कारणले हो।
जस्तै यहाँ चाहिँ वैदेशिक रोजगार बढी चाहिँ समय बिताउनु भयो, उहाँहरूकै सेवा गरिराख्नु भएको छ। अहिले चाहिँ पछिल्लो पटक यहाँहरूले कति कस्ता खालका केसहरू चाहिँ ल्याउनु भएको छ, कतिजनालाई चाहिँ उद्धार गरिसक्नुभयो?
अहिले चाहिँ हामीले चाहिँ कमसेकम 15-20 जनाको चाहिँ हाम्रो डेड बडीहरू चाहिँ होइन, हामीले आफ्नो संस्थाकै पहलबाट र त्यहाँको दूतावासहरूको पहलहरूबाट, अन्य सङ्घ संस्थाहरूको पहलबाट त्यति डेड बडीहरू ल्यायो भने हामीले चाहिँ बुझाइसकेका छौँ भने, उहाँहरूको समन्वयमा लिएर दाह संस्कार गरिसकेका छौँ भने अब कैयौँलाई चाहिँ हामीले ल्याउने, नेपाल ल्याउने अवस्था नभइसकेपछि उहीँ पनि दाह संस्कार गरेको रेकर्ड छ।
घर परिवारलाई बुझाइसक्नु भएको छ।
हामीले चाहिँ संस्थाले होइन, उहाँको परिवारले चाहिँ नेपाल ल्याउन नसक्ने अवस्था, हामी ल्याउन सक्दैनौँ भनेर उहाँले निवेदन दिइसकेपछि यहाँ परराष्ट्र मन्त्रीले उहाँलाई सिफारिस गरिसकेपछि दूतावास र उहाँको सरकारहरूदेखि लिएर हाम्रो संस्थाको समन्वयमा चाहिँ दाह संस्कार विदेशमा पनि गरेका छौँ भने अहिले चाहिँ 15-20 जना लगभग भनौँ न त्यति त हामीले चाहिँ यस्तै महिला अथवा विभिन्न कारणले फँसेकाहरूलाई उद्धार पनि गरेका छौँ। हामीले चाहिँ साँच्चै बन्दगी भएर पुनर्जीवन दिएका छौँ हामीले। र अहिले चाहिँ हामीले अघि भने दीर्घकालीन रोगी होइन, जस्तै क्यान्सर पीडित होइन, बोन म्यारो पीडित होइन, हामीले चाहिँ यी चाहिँ किडनी फेलियर होइन, अन्य कुरा जस्तै चाहिँ अरू कुराहरूको त्यो जुन जुन दीर्घकालीन रोगीहरूलाई हामीले चाहिँ अहिले चाहिँ हजारौँ हामीले बिरामीहरूलाई चाहिँ सहयोग हस्तान्तरण गरेका छौँ अहिलेसम्म।
त्यही त। भनेपछि त्यो सहयोग चाहिँ सम्पूर्ण विदेशबाट उठाएर कि स्वदेशबाट पनि सरकार पक्षबाट केही छैन, सरकार पक्षबाट एक पैसा भएको छैन।
विदेशबाट र स्वदेशबाट चाहिँ सरकार पक्षबाट होइन, त्यो चाहिँ आम चाहिँ एक पैसा भएको छैन अहिलेसम्म। हामीलाई चाहिँ कुनै चाहिँ सरकारले चाहिँ हामीलाई विनियोजन गरेर हामीलाई चाहिँ यो तपाईँको संस्थालाई भनेर कुनै एक रुपियाँ पनि दिएको हाम्रो रेकर्ड छैन अहिलेसम्म हाम्रो फाइलमा।
त्यही त, अब राज्य सत्ताले यस्तो यस्तो विषयमा त अब सोच्नुपर्ने हो होइन। अब जसले अब
ठिक छ, हामीले चाहिँ के चाहन्छ भने हामीलाई के मात्र गर्दैछ भने चाहिँ कमसेकम हाम्रो अनुभवहरूलाई गाउँ गाउँसम्म पुर्याइदियोस् होइन, कमसेकम जनचेतनामूलक कार्यक्रम चलाइदिएपछि के कमी हुन्थ्यो कि भन्ने मात्रै हाम्रो चाहिँ उहाँहरूसँग माग यति परिवर्तन त हुन्छ।
त्यही त, त्यही त, जब मान्छेलाई चेतना दियो भने त परिवर्तन हुन सक्छ नि त।
किन हुन्न भन्नुहुन्छ भने हामीले चाहिँ 2079 सालमा माघ 5 गते हामीले रोल्पा जिल्लालाई पुरा एउटा शैक्षिक सुधार कार्यक्रम चलायौँ होइन। त्यहाँ चलाउँदै गर्दाखेरि हामीले चाहिँ एउटा त्यहाँका दसवटै पालिकाको अध्यक्ष उपाध्यक्षदेखि सिडिओदेखि लिएर त्यहाँ विभिन्न त्यहाँको चाहिँ होइन, त्यहाँ के अरे त्यहाँको रोल्पा जिल्लाभरिको चाहिँ माविका उसले हेडसरहरूले ल्याएर एउटा कार्यक्रमै चलाएको थियो। एक दिने कार्यक्रमले यस्तो प्रभाव पार्ने रहेछ कि पछि चाहिँ हामीलाई चाहिँ एउटा स्कुलबाट हामीले चाहिँ रोल्पा टप्न सफल भयो तपाईँहरूको एक दिने कार्यक्रमले, शिक्षाको कार्यक्रमले हामीले त्यही टेक्निक अपनाएर भन्ने उहाँले फिडब्याक दिनुभएपछि एक दिनले त्यति प्रभाव पार्छ भने हामीले चाहिँ साँच्चै चाहिँ महिनामा एकपल्ट अथवा यस्तै गर्दै गयो भने वर्षमा चाहिँ केही न केही गरिदियो भने केही न केही प्रभाव त पर्ने रहेछ त।
त्यही त, 77वटै जिल्लामा चाहिँ अब स्थानीय सरकार भनौँ न स्थानीय सरकार आइरहेको छ, यो विषयमा के छलफल भएको छ त उहाँहरूसँग? यस्तो होइन, यस्तो खालको कार्यक्रम लग्नु पर्यो होइन, हाम्रो समाजलाई चेतना दिनु पर्यो, वैदेशिक रोजगार जाँदाखेरि किन यस्ता खालका समस्याहरू हुन्छन्, के गर्नुपर्छ भन्ने कुरा त राख्नु भयो होला नि त यहाँहरूले।
उहाँहरूसँग यस्तो हो, अब उहाँहरूको चाहिँ अब अनि हामीले राख्दाखेरि उहाँहरूको सर्टकट त्यही प्रश्न आउँछ के उहाँहरूको उत्तर त्यही छ होइन, हाम्रो बजेट होइन, उहाँहरूले भन्नुहुन्छ हाम्रो यसको बारेमा काम भइराखेको छ, हामी यो चाहिँ सरकारले नै छुट्टाएको छ, तर टेन्सन गर्नु पर्दैन, हामी गरिराखेका छौँ, हामीले गरिराखेका छौँ भन्नुहुन्छ।
बजेट छैन भन्छन्।
अर्को कुरो किन फसेँ हो त्यो कुरो हो नि, त्यो जवाब यस्तो हो नि त।
त्यही त, प्रभावकारिता कति पर्यो भन्ने कुरा त उहाँले जवाब दिनु पर्यो नि त स्थानीय सरकारले त।
जवाब कहिले भने चाहिँ हामी एक दुईजना मात्र बोलेर भएन, कमसे सबै चाहिँ यो चाहिँ के हो भने चाहिँ हामीले चाहिँ त्यो गाउँका सबै सचेत हुन जरुरी छ कि त्यो भएको कारण नभएर समस्या भयो हो नि त, हो नि त।
आम सबै नागरिकहरू सचेत हुनु पर्यो कि होइन, किनभने उहाँहरू सचेत नभएर त उहाँहरूले त्यस्तो खालको हल्का खालको कुरा गर्नुभयो नि त।
अहिले हामी चाहिँ के हुन्छ भने चाहिँ हामी निस्वार्थले काम गरेर हामीले चाहिँ विभिन्न आरोप लाग्न सक्छ कि के स्वार्थले कराइराखेको छ होइन, उसलाई चाहिँ के न के स्वार्थ छ त्यो कराइराखेको छ, नत्र भने उसलाई के ल्याएर हो भने भन्छन् कति कति भन्छन्।
त्यही त, त्यही त, विदेशी डलर ल्याएर खाएर अब हिरो बनाएछ भने भनिहाल्छ नि अब होइन, त्यस्तो खालको पनि कुराहरू छन् कि अब।
अब कतिपय मान्छेहरूले भन्छन् यो मान्छे चाहिँ आय स्रोत के हो होइन, कहाँबाट परिचालित हो भन्ने कुरामा हामीलाई आरोप लागिरहेछ हो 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 हुन्छ हो हो आउँछ होइन।
कहाँबाट कोट लगाइरहेछ अब केही गरिसकेपछि भन्ने हुन्छ नि त, यो पक्कै यसले विदेशी डलरबाट चलखेल गरेछ भन्ने कुरा छ कि।
आम तपाईँ जस्तै उनीहरूलाई चाहिँ सोध्नुहुन्छ अरे चाहिँ त्यही हामी चाहिँ त्यहाँका अन्य मान्छेहरूलाई चाहिँ तपाईँ जस्तै पत्रकार साथीहरूसँग किनकि अलिक नजिक भएको कारणले तपाईँ त नजिक हुनुहुन्छ उहाँहरूसँग, उहाँहरूको आय स्रोत के हो, उहाँहरूले चाहिँ कहाँबाट ल्याएर त्यस्तो गरिरहनु भएको छ जहाँसम्म लाग्छ उहाँले उठाउनुहुन्छ र पीडितलाई पैसा दिनुहुन्न होला, उहाँले केही लिएर नै चलाउनुहुन्छ होला भनेर भन्नुहुन्छ अरे। अनि उहाँहरूले यसरी भन्नुहुन्छ अरे अहिलेसम्म हामीले त्यही रेकर्ड भेटाएको छैनौँ। उहाँले चाहिँ के अरे एउटा चाहिँ सेन्डर र रिसिभरको उहाँले चाहिँ कहिले पनि भिन्नता हामी तपाईँ त्यहाँ गएर हेर्नुहोस् न, पठाएको कति हो र रिसिभ गरेको कति,